भयो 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 भयो। जेनरली गाली कति किसिमको हुन्छ गाली?
40।
45।
सबैभन्दा बढी गाली दिने यिनीहरू नै हो मेरो पुरानो भिडियोमा। 45 होइन बाबु, मैले त्यसको 3 गुणा बढी खाइसकेँ दुईटा भिडियोमा। गालीले मोटाइसकेँ, तर थुतुरो छोड्दिनँ नि, हरियो लगाएर आएको छु, बुझ्यो होला नि।
हो, जाँगा।
जाँगा पहिले दिन थालिसकेँ। किन भन्दाखेरि यो अस्ट्रेलिया भन्छ नि, मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ गाँजा ट्रेलिया लाग्छ। किन भन्दा नि हरेक साँझ रमाइलो गर्न केटा र केटीको आइपुग्छ टमी बोकेर गाँजा। यो टमी भन्ने वस्तु जुन छ नि, यो अचम्मको वस्तु प्राणी। पहिला त मलाई कन्फ्युज बनाइदियो। अस्ट्रेलिया आयो, केटाले भन्छ टमीलाई फोन लगा, मैले भने कुकुर हो साला चोल्चै गर। 10 मिनटपछि थाहा भयो यो त डिलर रहेछ, 20 र 30 मा आउने। आजकल मेरो साथीहरू वर्षौँ भइसक्यो टमीलाई कुरिरहेछन्। सुरु सुरुमा मात्रै 10 मिनटमा आउँछ अरे क्या, त्यहाँबाट त आउँदैन अरे। अब यो खास गाँजाकै कुरा गर्छु म आज। अस्ट्रेलियामा गाँजा खाने मान्छेहरू देखेँ क्या मैले, दुई किसिमको देखेँ। जो नेपालदेखि अहिलेसम्म यहाँसम्म गाँजा खाँदैछन् उनीहरू प्रो लेभल हो। अर्को हुन्छ एउटा अर्को हुन्छ, यो गजबको प्राणी हो, यो संसारमा एउटा मात्रै छ, यसलाई कसैले जित्न सक्दैन। यसको गफ सुन्ने हो, ए म त डेन्जर हो। यसको कुरा सुन्दाखेरि मलाई लाग्यो धुलो सिरिन्ज सबै यसैले बेच्थ्यो। म साइको यो भइरहेको छु कि पुलिस दाइहरूले यसलाई कसरी छोड्दै, यो अस्ट्रेलिया छ, कलाकारलाई किन पक्रेर जेलमा हाल्दैछ, डिलरहरू त सबै यहाँ रहेछ। यो डिलरले फेरि एक बङ खाने बित्तिकै यही हुन्छ, घर आँगन साथीभाइको डान्स दिने, यसकै गफ हुन्छ ठुल्ठुलो, ए म त खतरा हो, 50 गुपी 30 गुपी 30 गुपी। तर फेरि भने नि एक गुपीमा यही हो। अब गाँजा खानेहरू मान्छेहरू थुप्रो देखेँ क्या मैले। अनि यहाँ केटाहरूको जेनरली होइन, गाँजा खाने केटाहरूको मैले देखेँ क्या होइन, दिन कसरी बित्दो रहेछ क्या। कतिको त दिन त आज गाँजामा गेडा पाए नि हुन्थ्यो, हरेक दिन 30-30 को किन्दाखेरि गाह्रो भइसक्यो होइन, गाह्रो छ नि त। अनि यो गाँजा खाने केटाहरू देखेर मलाई अचम्म लाग्यो क्या यहाँको चाहिँ, भयो जिन्दगीको बारेमा कुरा गर्दैछन्, ए जिन्दगीमा यो गरे त्यो गर्नु छ, दुःख भयो यो भयो हो। अरे भाइ दुःख त भयो, मैले बुझेँ हो दुःख भयो। मैले भने दुःख हुँदैन त भाइ तँलाई, गाँजा खान छोड, सिप ठान्न जा, अनि पो सुख हुन्छ। जिन्दगी तिमी कागतीसँग तोल्छौ, थाहा छ बाबु त्यसकै रस खाएर तिमी फ्रेस हुन्छौ। अब यहाँ त अब यो केटाहरूको पनि कुरा भइहाल्यो जेनरली। अब रमेश अङ्कलको छोरो छँदैछ होइन, लेजेन्डरी लेभल होइन, अब कुरै नगरौँ, सबैलाई थाहा छ। तर यहाँको गाँजा खाने केटाहरूलाई चाहिँ म सरकारलाई एकदम हात जोडेर नमन गर्छु, यिनीहरूलाई बोलाउनु सरकार। यिनीहरूले पिएचडी गरेनन्, यिनीहरूले इन्जिनियर गरेनन्, यिनीहरू जिएचडी चाहिँ गर्दैछन्। गाँजा हानु डेली। यिनीहरू इन्जिनियर हो। कुन चाहिँ प्लास्टिकको बोतलमा तलको दुलो कहाँ बनाउने, माथिको दुलो कहाँ बनाउने, कुन चाहिँ पेनको पाइप हाल्ने, कुन चाहिँ फेन्टाको क्यान सर्ट काटेर गुपी बनाएर सर्ट तान्ने। साथी हो नि त रमेश अङ्कलको छोरो, सिकाउँछ नि। रमेश अङ्कलको छोरो त थिँदै थियो होइन, अब यहाँ केटाहरू पनि टन्नै थिँदै थियो। अचम्म त त्यति बेला लाग्यो भाइ जब पाला पर्यो रमेश अङ्कलको बुहारीहरूसँग। म साइको भएँ यहाँको केटीहरू देखेर। के भन्नु त रमेश अङ्कलको बुहारी नभनिकन के भन्छन्, once in the blue moon गाँजा खान्छु, फेरि 7वटा भेरिएसनको नाम गाँजाको यसैले दिइरहेको हुन्छ। लाग्छ कि once in the blue moon खाँदिनँ, अरू दिन चाहिँ खान्छ, once in the blue moon चाहिँ छोड्छ। अरू जेनरल केटीहरूको कस्तो हुन्छ ल पढ्दाखेरि क्राइटेरिया हुन्छ नि होइन, केटाले माया गर्ने होस् होइन, मस्त मलाई मात्र हेरिरहेको होस्, चुरोट नखाओस्, रक्सी नखाओस्। तर यिनीहरूको अर्कै हुन्छ भाइ। यिनीहरू कस्तो हुन्छ थाहा छ? 30-30 को तोप हरेक दिन खानै पर्छ, 30-30 को तोप हरेक दिन खानै पर्छ। रेज र यो रोलिजको चुरोटको ठुटोमा जसले खान्छ नि, यिनीहरू गजडी होइन भाइ, बङ हान्ने नै चाहिन्छ। र यिनीहरूले सिकाउँछ भाइ, प्लास्टिकको बोतलमा खाऊ त, यिनीहरूले भन्छ माथिबाट टिस्यु पेपर राखेर खाऊ, तल तिमीले निकोटिन टन्नै देख्छ। यो रमेश अङ्कलको छोरीहरू सरी, बुहारीहरू रिदममा निस्किदिन्छ क्या कहिले काहीँ, किनकि सबै त्यस्तै त्यस्तै देख्छु एक दुईजना यो रमेश अङ्कलको बुहारीहरू होइन, अब जस्तै कस्टमर सर्भिसमा काम गऱ्यो भने कस्तो हुन्छ होला, जेनरल केटीहरूले हाई हेलो भन्छन्। अब यिनीहरूको आयो होइन कस्टमर अगाडि, अब उताबाट यताबाट आउँछ रमेश अङ्कलको बुहारीले हाई भेरी हाई। त्यति बेला त्यो अगाडिको सर नि त्यो सासले ठिस भइसकेको हुन्छ। Which stop was that? कसम हो, यो रमेश अङ्कलको बुहारीहरूले त गाँजा हेरेर भनिदिन्छन्, ए टमीको हो, ए घाँस बढी रहेछ जोको हो, ए डल्लै पो रहेछ नर्थको हो। अब नेपालबाट आउने र यहाँ भएको जसलाई थाहा छैन गाँजा कहाँ पाइन्छ, मैले नाम त भनिदिइसकेँ, नम्बर चाहिँ तिम्रो आफै खोज। तर यो कसम हो, मैले भने नि यो यहाँ जति पनि छ नि केटा र केटी, रमेश अङ्कलको बुहारी, केटा केटी जति पनि गाँजा खानेहरू छ नि, यिनीहरूलाई धरारा बनाउन पठाइदिनु पर्ने हो क्या।
हो।
कसम हो, रोडिज र रेस त यस्तो सिधा बनाउँछ लगाएर धरारा सिमेन्टी लगाएर बनाउनु पायो भने नि। होइन, अब यो खानेहरूको कुरा भयो, अब नखाइकन मात लाग्नेहरूको त कुरै नगर्नु। अस्ति मैले रवि दाईको प्रोग्राममा देखेँ क्या केटा हो, रवि दाईको प्रोग्राममा मैले देखेँ क्या, दाई रातिको 12 बजे गएर त्यो स्टुडेन्टलाई सोध्नु यसरी टाउको राखेर बसिरहेको हुन्छ, कति टेन्सन हुन्छ, के थाहा दाई 11 बजे साथीको गएर माल हानेहरू किन आएको हुनसक्छ, भोलि पाउँछ कि पाउँदैन त्यो टेन्सनमा बसिरहेको हुनसक्छ। त्यो मात्रै हुँदैन नि त। भन्छन् रवि दाई आएर म्याट्रेसमा सुत्नु, मैले भने भाइ तिमी झ्याप हो, जसले पैसा छ त्यसले रवि दाईलाई बोलाउँछ, स्टुडेन्टले बोलाएको र म्याट्रेस सुत्नु बोलाएको होइन नि त, स्टुडेन्टले बोलाएको होइन नि त म्याट्रेसमा सुताउनलाई।
होइन।
गाह्रो यिनीहरूलाई छ, गाँजा खानेहरूलाई छ, किनकि हरेक दिन 30 रुपियाँको तोप खानु छ हो, 7 दिने 210, कमाइ कति 300 रुपियाँ, 90 रुपियाँ भाडा तिर्नु छ, जिन्दगी कसको गाह्रो?
गजेडी।
गजेडीको। यिनीहरू नै पुग्छन्। ए यिनीहरू इन्डिपेन्डेन्ट रे, मैले कता कता सुनेको, भाँडा माझेर 1 लाख रुपियाँ घर पठाउँदाखेरि इन्डिपेन्डेन्ट। यी आफू मरेर लास घर पुग्छ पुग्दैन थाहा छैन, भाँडा माझेर 1 लाख रुपियाँ पठाउँदा इन्डिपेन्डेन्ट। अरे त्यस्तै गर्नुभन्दा यति गाँजा खान्छौ यति रक्सी खान्छौ भने अलिकति सिरियस नोटमा आउँछु ल, सजेसन पनि दिनु पर्यो नि त।
ढिला
यार, दिनको पनि होइन, हप्ताको 10 रुपियाँ सेभ गर न, यदि म मऱ्यो भने मेरो लास समेत यो पैसा मेरो घर पठाइदिनु भनेर कोहीसँग जानुपर्छ तिमीहरूले हात माग्दै, मलाई यसले गरेन त्यसले गरेन। मैले अघि सुरुमा भनेको थिएँ नि, गाली 40-45 किसिमको होला, मैले दुईवटा भिडियोमा खाइसकेँ, अब यसमा पनि खान्छु, तर मलाई मतलब छैन, फेरि आउँछु। Thank you, that's my time.